पुल निर्माणबाट जिल्लाका दरबाङ, देवीस्थान, मुदी, मुना, कुइने मंगले, नार्च्याङ, चिमखोला, बेनी नगरपालिका लगायतका आसपासका क्षेत्रका कुल 30,773 बासिन्दा लाभान्वित हुने जिल्ला समन्वय समितिले जनाएको हो। रघुगंगा गाउँपालिकाको बेगखोलामा निर्माणाधीन अवस्थामा रहेको 365 मिटर लामो पुलको लागत 2 करोड 69 लाख रहेको छ। निर्माणाधीन अवस्थामा रहेको 8वटा पुल लट्ठा र एउटा फलामको प्रयोग गरी निर्माण भइरहेको छ।
उहाँहरूले गर्ने भन्दा अलिक बढी खालका विभिन्न सामानहरू फेर्नुपर्ने, डेक फेर्नुपर्ने र अलिकति चाहिँ त्यसलाई चाहिँ विशेष प्राविधिक चाहिँ रूपमा चाहिँ हेर्नुपर्ने पुलहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ सामान्य मर्मत सम्भार भन्छौँ। र त्यो चाहिँ बृहत मर्मत सामान्य मर्मत सम्भारमा अनि हामीले त्यसलाई चाहिँ प्रत्येक वर्ष हाम्रो चाहिँ एउटा डिबिआर भन्ने चाहिँ हाम्रो रिपोर्ट छ, डिटेल ब्रिज रिपोर्ट भन्ने हामीले बनाएका छौँ। डिबिआरमा हामीले चाहिँ त्यसको स्ट्याटस के छ त पुलहरूको, कति पुरानो पुल हो, त्यसको अवस्था कस्तो छ, कति चाहिँ भार हुन्छ, त्यहाँ कति आवागमन हुन्छ र त्यो कन्डिसन के छ भनेर हाम्रो टेक्निकल एउटा रिपोर्ट चाहिँ हामीले बनाएर त्यो रिपोर्टको आधारमा र जिल्ला प्रशासनको निर्णयको आधारमा प्रत्येक वर्ष हामीले 5-7वटा पुलहरूलाई पनि हामीले फेरि मर्मत सम्भार पनि गर्छौँ।
जिल्लामा पहिलो पटक शुक्रबार निर्माण सम्पन्न झोलुङ्गे पुलमा माटोको बोरा राखेर भार परीक्षण भएको छ। पश्चिम म्याग्दीको मालिका गाउँपालिका 1 निस्कोट र 5 देवीस्थानको सिमाना भएर बग्ने रितुङ खोलामाथि निर्माण सम्पन्न बतासे साँघु झोलुङ्गे पुलको पनि भार परीक्षण गरिएको छ। प्रति मिटर 402 केजी भारवहन क्षमताको झोलुङ्गे पुलको कुल भारवहन क्षमता 25,525 किलोग्राम रहेको छ। 2072 साल असार 30 गते आयोजना सम्झौता भई गत वर्षको असारमा निर्माण सम्पन्न भार परीक्षण भने विविध कारणले ढिला हुन गएको आयोजकहरूले जनाएका छन्।